संविधानसभाले जारी गरेको संविधानको मर्म र भावना विपरीत मात्रै हैन, कहीँकतै नभएको अधिकार प्रयोग गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधिसभा विघटन गरेको भन्दै सर्वत्र विरोध र निन्दा भइरहेको छ। प्रधानमन्त्री ओलीले चालेको असंवैधानिक कदमबारे अदालतमा सुनवाई जारी छ। तर संयोग नै मान्नुपर्छ, दुवै संविधानसभाको अध्यक्ष बन्ने अवसर पाएका सुवासचन्द्र नेम्वाङ भने संविधानमाथि प्रधानमन्त्रीकै कित्ताका विश्वासपात्र बनेर टुलुटुलु हेरिरहेका छन्।
प्रधानमन्त्री ओलीले पुस 5 मा गरेको प्रतिनिधिसभा विघटन असंवैधानिक भन्दै परेको दर्जनभन्दा बढी रिट निवेदनमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस चलिरहेको छ। तर यही संविधानको धारा धारा आफैले पढेर पास गराउने भूमिका खेलेका संविधानसभा अध्यक्ष सुभाष नेम्वाङ किन मौन भन्दै संविधानसभा सदस्य गगन थापाले बुधबार बिहान क्रमबद्ध ट्विट गरे। उनले लेखेका छन्, म यतिबेला संविधानसभा अध्यक्ष सुभाषचन्द्र नेम्वाङलाई सम्झिरहेको छु, जसलाई संविधानका अक्षर, त्यसको स्पन्दन अनि सभा, समिति अनि कोठादेखि चोटासम्मका बहसको बारेमा थाहा छ। अर्को ट्विट उनको यस्तो छ, मलाई लागेको थियो यो सङ्कटमा मेरो अध्यक्षले अदालतमै उभिएर श्रीमान प्रधानमन्त्रीले गर्नुभएको प्रतिनिधिसभा विघटन असंवैधानिक हो, मेरो नेतृत्वमा बनाएको संविधानमा यस्तो प्रावधान लेखिएकै छैन र विधायकी मनसाय यस्तो हुँदै होइन भनेर सन्दर्भसहित जमेर बहस गर्नुहुनेछ। अफसोच उहाँ त कसैले केही सोध्लान् कि भनेर लुकेर बस्नु भएको छ, प्रश्नबाट भाग्नु भएको छ। थापाले मात्रै होइन, अहिले धेरैले नेम्वाङको मौनताप्रति यस्तै प्रश्न गर्छन्, किनभने उनले संसद विघटन पूर्वको एक प्रसङ्गमा प्रतिनिधिसभा अहिलेको अवस्थामा विघटन गर्न नसक्ने भनेर आफै बोलेका थिए।
अहिले प्रधानमन्त्रीले विघटन गर्न सक्दैन, संविधानमा हामीले त्यो व्यवस्थै राखेनौँ। अनि हामीले संविधानमा त अलिकति अगाडि भएमा बाहेक संविधानमा त हामीले बजेट जस्तै यो दिनमा निर्वाचन गर्ने भनेर राख्न खोजेका थियौँ, तर त्यही दिन भनेर राख्दा एक दिन पनि तलमाथि पर्यो भने संवैधानिक अप्ठ्यारो आउँछ भनेर हामीले त्यो गरेनौँ।
तत्कालीन संविधान सभाको संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिका सभापति समेत रहेका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि संविधान बनाउँदा जानीबुझी प्रधानमन्त्रीले सनकका भरमा संसद भङ्ग गर्न नसक्ने व्यवस्था राखिएको र अध्यक्षका नाताले नेम्वाङ जानकार भएको बताए। तर अहिले प्रधानमन्त्रीको कित्तामा उभिएर नेम्वाङले देखाएको मौनताप्रति भट्टराईले आश्चर्य प्रकट गरे।
संसद विघटन गरेर चुनावमा जाने भने 4 चरणको हामीले व्यवस्था गऱ्यौँ। त्यसो अर्थ के हो भने त्यस्तो अवस्था त हुँदैन। अर्थात् संसदबाट सरकार बन्ने सम्भावना भएसम्म संसद विघटन हुँदैन। प्रधानमन्त्रीले बहुमतको आधारमा जतिसुकै 100% ल्याएको रहेछ भने पनि प्रधानमन्त्रीको लहरमा चाहिँ संसद विघटन हुँदैन भन्ने हामीले प्रावधान राखेको। त्यसैले हामीले समितिमा छलफल गरेर र पछि एउटा विशेष समिति बनाएर छलफल गरेर टुङ्गो लागेको विषय हो। तर सभापतिले फेरि त्यो थाहा हुन्छ किन अन्त्यमा हाउसमा पास गरेर त्यो त्यहाँ जान्छ, उहाँलाई पनि थाहा छ। अनि बोल्नुपर्छ, बोल्नु अब किन बोल्नु भएन उहाँले जान्ने कुरा हो। एउटा नैतिक र दायित्व त उहाँको हुन्छ।
दोस्रो संविधान सभाको चुनावबाट 2072 सालमा जारी भएको संविधानले राम्ररी पाइला सार्न नपाउँदै प्रधानमन्त्रीले त्यसैमाथि प्रहार गर्दा किन बोल्दैनन् त नेम्वाङ? के राजनीतिक लाभ हानि हेरेर संविधानमाथि नै हस्तक्षेप हुँदा पनि संविधान सभाका अध्यक्ष चुप बस्न मिल्छ? यस्ता कैयौं प्रश्न उठेका छन्, किनभने केही दिन अघिसम्म पनि नेम्वाङले कसैले पूर्व अध्यक्ष भनिहालेमा प्रतिवाद गर्दै भन्थे, म भन्दा अघि वा पछि कोही संविधान सभाको अध्यक्ष छ र? तत्कालीन संविधान सभाका अध्यक्षको रूपमा समेत भूमिका खेलेका सुभाषचन्द्र नेम्वाङ अहिले नेकपाकै पार्टीको जिम्मेवार तहमा छन् र प्रधानमन्त्रीकै कित्तामा उभिएका छन्। यसअघि विभिन्न फोरमहरूमा यो अधिकार प्रधानमन्त्रीलाई दिएको छैन। विगतका विभिन्न अभ्यास हेर्दा प्रधानमन्त्रीले जुन कुनै अवस्थामा संसद विघटन गर्न पाउँदैनन् भनेर नै यो प्रावधान राखिएको भनेर वकालत गर्दै आएका सुभाषचन्द्र नेम्वाङ जब प्रधानमन्त्रीले प्रतिनिधिसभा विघटन गरे त्यसपछि उनी चुपचाप देखिन्छन्। उनी किन बोलिरहेका छैनन्? संविधानको भावना र मर्म राम्ररी बुझेका र त्यो बेला संविधान सभामा रहँदा एउटा समन्वयकारीको भूमिका समेत निर्वाह गरेका सुभाषचन्द्र नेम्वाङ यतिका जनजनले प्रधानमन्त्रीले संविधानमाथि हस्तक्षेप गरे भनेर प्रश्न उठाइरहेका बेला किन बोलिरहेका छैनन्? प्रधानमन्त्रीले संविधान सम्मत गरे।
वा संविधान सम्मत भएन, यो विषयमा किन उनी बोल्न सकिरहेका छैनन्? अहिले यो जनजनको प्रश्न बनिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा नवराज पाण्डे, काठमाडौँ।